ऐतिहासिक परिघटनालाई हामीले मूलभूत रूपमा सफलताका साथ व्यवस्थापन गर्न सक्यौँ भने यो हामी दुईटै पार्टीहरूको बीचको वैचारिक, राजनैतिक र व्यवहारगत ढङ्गको पनि निरन्तरको संवाद, सहकार्य, बहस, सङ्घर्ष पनि यो सबैको परिणाम थियो। र संविधान सभाबाट संविधान पनि तिनै जटिलता र चुनौतीहरूको सामना गरेर भएको म स्मरण मात्रै गराउन चाहन्छु आजको यो ऐतिहासिक दिनमा कि निकै जटिल परिस्थितिको सामना गरेर तपाईहरुलाई थाहा छ, देशभित्र बाहिर धेरै धेरै अप्ठ्याराहरूसँग सङ्घर्ष गरेर नै हामीले संविधान निर्माण गर्यौं र अनि संविधान कार्यान्वयनको चुनौती त्यत्तिकै ठुलो चुनौती थियो। संविधान त बन्यो, अनि अब यो संविधान फेरि कार्यान्वयन हुने हो कि होइन, देश एकताबद्ध रहने हो कि होइन, तराई, मधेस, पहाड, हिमाल सबै मिलेर निर्वाचनतिर लगेर हामीले यो संविधान कार्यान्वयनको सबैभन्दा संवेदनशील र आधारभूत पक्षलाई सफल पार्न सक्ने हौँ कि होइनौँ भन्ने निकै ठुलो प्रश्न हामी सबैको मनमा थियो, आम नेपाली जनताको मनमा पनि थियो। देशभित्र, देशतिर बाहिर रहेका सबै नेपालीहरूलाई पनि त्यो प्रश्नले त्यत्तिकै पिरोलेको थियो। र त्यति बेला पनि यो कार्यान्वयनमा हामीहरूले जुन विवेकको प्रदर्शन गर्यौँ, जुन धैर्यता देखायौँ, जुन साहसको प्रदर्शन गर्यौँ, त्यसैको परिणाम हामीले स्थानीय तह, प्रादेशिक र सङ्घीय निर्वाचन सम्पन्न गरेर यहाँसम्म हामी आइपुगेका छौँ। यो पनि सामान्य कुरा होइन। यसलाई हुन त हामी अहिले जीवित रहेका मान्छेहरूले त यसलाई सामान्य रूपमा नै हेर्न सक्छौँ। हामी आफै त्यसमा सहभागी छौँ, हामी आफै त्यसका खेलाडीहरू छौँ। तर विश्व इतिहासको चाहिँ परिप्रेक्ष्यमा हेर्दा र भविष्यको दृष्टिबाट पनि हेर्दा यी परिघटनाहरू सामान्य परिघटना होइनन् र यिनलाई व्यवस्थापन गर्ने चुनौती सामान्य चुनौती होइन। हामीले त्यसको सामना गर्यौँ र अब देशमा स्थिरता चाहिन्छ, अब देशमा विकास र समृद्धि चाहिन्छ। जनता अहिले जसरी लामो समयदेखि राजनीतिक अस्तव्यस्तता र अराजकता र राजनीतिक निरङ्कुशताको शिकार भएर विकास र समृद्धिबाट वञ्चित भएको स्थिति छ। प्रकृतिले धेरै वरदान हामीलाई दिएको छ, तर त्यो प्रकृतिले दिएका वरदानलाई सदुपयोग गर्नुपर्ने राजनीतिक नेतृत्वको अभावको कारण भनौँ या राजनीतिक अराजकताको कारण हामी पछि पर्यौँ। हामीसँगै आन्दोलनमा रहेका धेरै देशहरू विकासको नयाँ ठाउँमा पुगे। यसको सम्बोधन कसरी गर्ने, यो कहाँबाट गएर हामीले कसले पहल लिने र देशलाई एउटा राष्ट्रिय एकतामा आबद्ध गर्ने, एउटा बलियो सूत्रमा बाँध्ने अनि देशमा अराजकता र अस्थिरताको अन्त्य गर्ने र विकास र समृद्धिको एउटा नयाँ युगतिर लैजाने, सामाजिक न्यायसहित जसरी हाम्रो संविधानले समाजवाद उन्मुख राज्यको परिकल्पना गरेको छ, सामाजिक न्यायसहित सबै जाति, वर्ग, क्षेत्र, लिङ्ग, समुदाय सबैलाई पनि समुचित प्रतिनिधित्व दिँदै सबैको सहभागितामा एउटा समृद्ध नेपाल, समाजवादी नेपालतिर देशलाई लिएर जाने। अहिलेकै तत्कालको कुरामा हामी समाजवाद उन्मुखताको कुरा गरेका छौँ भने त्यो के बिन्दु हुन सक्छ भन्ने सन्दर्भमा नै हाम्रो बीचमा यद्यपि यो कुरा पहिलोचोटि अहिले सुरु भएको चाहिँ होइन। हामीले पार्टी एकता गर्नुपर्छ भन्ने कुरा धेरै पहिलेदेखि पनि चर्चा नभएका होइन। 46 सालको ऐतिहासिक जनआन्दोलनले जो वातावरण दिएको थियो, पञ्चायत विरोधी आन्दोलनमा विजयसँगै नेपाली जनतामा जो आत्मविश्वास जागेको थियो, त्यति बेला पनि कम्युनिस्ट आन्दोलनमा एकता हुनुपर्छ र एउटा बलियो कम्युनिस्ट केन्द्र हुनुपर्छ भन्ने कुरा चलेकै हो। मैले त्यति बेलाको स्मरण गर्दै धेरै ठाउँमा सार्वजनिक सम्बोधनमा भनेको छु र कमरेड मदन भण्डारी जो त्यति बेला नेकपा एमालेको एउटा जल्दो बल्दो नेताको रूपमा अगाडि आउनुभएको थियो र मेरो बीचमा पार्टी एकताकै एजेन्डामा छलफल गर्ने भएर समय समेत मिलाइएको कुरा मैले भन्दै आएको छु। र मैले आज यो मञ्चमा उभिएर पार्टी एकताको मिति घोषणाको तयारी गर्दै गर्दा म त्यो कुरा सम्झिन चाहन्छु। त्यो बेलादेखि कम्युनिस्टहरू एक ठाउँमा केन्द्रित हुनुपर्छ भन्ने बहसको सुरुवात भएकै हो। अनि पछिल्लो चरणमा कमरेड माधव नेपाल महासचिव हुनुहुन्थ्यो, भर्खरै शान्ति सम्झौता भएको थियो। पटक पटक माधवजी नेतृत्वमा हुँदा पनि हाम्रो बीचमा कसरी संविधान सभाको निर्वाचनतिर देशलाई लैजाने, कसरी शान्ति प्रक्रियातिर लैजाने भन्ने धेरै कुरा भएका छन् र अनि शान्ति सम्झौतामा हस्ताक्षर गर्ने प्रक्रियासँगै दुईटा पार्टीको बीचमा एकता गर्नुपर्छ भनेर श्रृङ्खलाबद्ध छलफल पनि हाम्रा भएका हुन्। म त्यो कुरा पनि आजको दिन स्मरण गराउन चाहन्छु। तर त्यसलाई सायद धेरै परिपक्व भइसकेको थिएन परिस्थिति, त्यसकारण हामी निष्कर्षमै पुग्न त सकेनौँ। तर हामीले इतिहासका ती कडीहरूलाई नसम्झिकन आजको यो अवस्थालाई ठिक ढङ्गले बुझ्न पनि सक्दैनौँ। र अहिले जब संविधान निर्माणको प्रक्रियामा, शान्ति सम्झौताको प्रक्रियामा, संविधान कार्यान्वयनको प्रक्रियामा हाम्रा सहकार्यहरू र हाम्रा बीचमा छलफल बहसहरू घनीभूत रूपले अगाडि बढ्दै गए, यही बीचमा प्रदेश र सङ्घको निर्वाचनको अगाडि हामीलाई बडो गम्भीर ढङ्गले, मलाई आफैलाई भन्नुहुन्छ भने एउटा ठुलो युद्धको नेतृत्व, एउटा ठुलो शान्ति सम्झौताको हस्ताक्षरकर्ता, संविधान घोषणामा विशेष पहल गर्ने जिम्मेवारी, संविधान कार्यान्वयनमा देशलाई निर्वाचनतिर लैजाने जिम्मेवारी, सबैको सन्दर्भमा असाध्यै बढी चिन्ता भइरहेको थियो। अब यो देशमा स्थिरता, विकास र समृद्धितिर कसरी लैजाने भन्दा राजनीतिक गाँठो नफुकिकन अन्ततः पोलिटिक्स इन कमान्ड भनिन्छ, पोलिटिक्सले नै नेतृत्व गर्नुपर्ने हुन्छ भन्ने सोचेर कमरेड केपी ओली, अहिले नेकपा एमालेका अध्यक्ष र अहिले प्रधानमन्त्रीजीसँग मेरो चुनावभन्दा अगाडि गम्भीर ढङ्गले हाम्रो कुराकानीहरू भयो। पहिला त हामी वाम तालमेल मात्रै गरेर जाने कि भन्ने कुराबाट सुरु हुँदै थियो हाम्रो छलफल, तर वाम तालमेलले मात्रै आजको राष्ट्रको आवश्यकतालाई हामीले सम्बोधन गर्न सकिँदैन, कम्युनिस्ट आन्दोलनको भविष्यलाई हामीले सुनिश्चित गर्न सकिँदैन, राष्ट्रको एकतालाई सुदृढ गर्न पनि सकिँदैन। त्यसकारण आवश्यकता फेरि कम्युनिस्ट एकताका नै हो र यो कम्युनिस्ट एकताको अब चाहिँ आधार तयार भएको छ, किनकि हामी सबै अहिले समाजवाद उन्मुख हुँदै पुँजी, राष्ट्रिय पुँजीको विकास गर्ने कुरामा एकमत भइसकेका छौँ। शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत राज्यद्वारा जनताका जायज मागहरूलाई सम्बोधन गर्ने जाने इमान्दारी साथ राष्ट्र र जनताको सेवा गर्ने कुरामा हामी एक ठाउँमा आइपुगेका छौँ। हाम्रो गन्तव्य समाजवादतिर हो।